चाहिँ तपाईँहरूलाई एउटा कुरा सेयर गर्न आएको, अनि एकदम त्यो खुसीको कुरा हो। अनि तपाईँलाई नि तपाईँको भाइ, दाइ, चाहे दिदी बहिनी जसुकै होस्, उहाँहरूले तपाईँलाई इम्पोर्टेन्स जब दिन्छ नि, इम्पोर्टेन्ट ठान्छ, अनि त्यो कुराले चाहिँ एकदमै तपाईँलाई टच गर्छ त्यो कुराले होइन। अब जस्तो नराम्रो कुराले पनि टच गर्छ भनेपछि राम्रो कुराले पनि टच गर्छ। अनि जस्तो मेरो भाइ अब काठमाडौँदेखि यहीँ अब आउँदाखेरि मेरो ठुलो भाइले चाहिँ अनि जहिले पनि अब कहिले तितौरा कहिले के के लिएर आइदिरहेको हुन्छ। अनि यो पटक पनि फेरि अस्ति भर्खर एक महिना पनि भएको छैन क्या, अनि काठमाडौँबाट फेरि आउँदाखेरि आज मलाई के के ल्याइदिएको छ, मलाई थाहा पनि थिएन, त्यहाँ किचनमा राखेको रहेछ। अनि त्यो फेरि भन्न लाज मान्ने हो कि अप्ठ्यारो मान्ने खै के हो होइन, ल्याएर राखिदिएको रहेछ। म देखाउँछु अनि के के लिएर आएको रहेछ मेरो लागि स्पेसल। अनि यो गुदपात ल्याइदिएको रहेछ होइन। अनि त्यसपछि यो चाहिँ के भन्छ भेलीको के भन्छन्, यहीँ लेखेको होला, पुस्तकारी, यो ल्याइदिएको रहेछ। अनि त्यसपछि कति धेरै तितौराहरू ल्याइदिएको रहेछ, कति धेरै कि। अनि छुर्पीहरू, तितौरा त कति धेरै ल्याइदिएको छ, अनि छुर्पी दुईवटा प्याकेट ल्याइदिएको रहेछ। अनि त्यसपछि यो तितौरा त मैले अघि नै खोलेर पनि खाइसकेँ होइन। अनि यस्तो भिडियो बनाएर हाल्नु पर्यो सोचेँ कि मैले। अनि यति पनि अब हुन्छ नि सोचेर ल्याउनु भनेको मेरो लागि एकदमै धेरै ठुलो कुरा हो। I'm so happy होइन। कतिपय कुराहरू चाहिँ धेरै ठुलो ठुलो चिजहरू गरिरहनु पनि पर्दैन, सानो सानो कुराहरूले पनि कति हामीलाई खुसी दिन्छ भन्ने कुरा यसरी नै थाहा हुन्छ। यसरी नै सधैँभरि माया गरिराख्नु होइन। अनि मलाई त सानो सानो चिजले पनि एकदम खुसी गराउँछ भनेपछि सानो सानो कुराले पनि दुखी गराउँछ होइन। सो म यही कुरा सेयर गर्न आएको थिएँ तपाईँहरूलाई। अनि I'm so happy and glad. I love you my मोटु भाइ। खस्यो मेरो मायाको मुखहरू सबै। Okay guys, bye bye.